पोखरा बजारमा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई लैजान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन पोखरा बजारमा।
र फेरि पनि स्वागत छ तपाईँहरूलाई। 1:20 भइसकेको छ। त्यही दिन हो आज बिहान आएको। मैले प्याराग्लाइडिङ सुकुशल गरिसकेँ, मजा आयो एकदमै एक्सपिरियन्स। बटरले 360 डिग्रीमा चाहिँ अलिकति खाली पेटहरू भएर होला उनी के कसो अब बहाना क्या त्यस्तो भयो र त्यस्तो नभयो भाइ, भाइ उल्टी आउला जस्तो भयो, फिल भयो क्या, होस् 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 भाइ भने। तर अब बढी मजा आयो। युनाइटेड किङडमबाट आएको चाहिँ बिचरा खुट्टा हात नचल्नेहरू त्यस्तोले त गऱ्यो भनेपछि त खुसी। एउटै भ्यानमा थियो हामी होइन। र होटेल चाहिँ यस्तो छ र I stay over here. अब भोलि 1 बजी छुट्छु होइन। 1300 रुपियाँको मजाको छ। माथि त छत त झन् दामी दामी, माथिको भ्यू देखाउँछु नि तपाईँहरूलाई ल। टोइलेट बाथरुम माथिको भ्यू पनि तपाईँलाई देखाउँछु। र हामी जाँदैछौँ फेवा लेकपट्टि, थाहा छैन कहाँ गएको गएको, I don't know. लेककै लेक जाने हो। ठिकै छ, सिम छैन, वाइफाई कनेक्ट कहाँ कहाँ हुन्छ, के के हुन्छ, कसो हुन्छ, I don't know. It's unplanned, everything is unplanned. So I am going to explore where Pokhara. Yeah, फेवातालको आँगनमा लै लै माछापुच्छ्रे छाया भन्ने चाहिँ अब यो फेवातालको आँगनमा चाहिँ लै लै माछापुच्छ्रे। This is Machhapuchhre. Look at this Annapurna range होइन, Annapurna South, Hiunchuli, Annapurna 1, Annapurna base camp, Machhapuchhre base camp. यसको हाइटहरू भनेको छु नि, मार्दी हिमाल, माछापुच्छ्रे, यो चाहिँ मेन माछापुच्छ्रे रहेछ यो चाहिँ माथि होइन। Annapurna 3, Annapurna 4, Annapurna 2, Lamjung, this is Lamjung, and Namuna La Pass, Namuna Pass, and this is Phewa Tal Annapurna Himalayan range. You are in front of this, okay? So I will take you guys. Visit Nepal, visit Nepal, visit. It is not only for hiking, it is beautiful for everything. Yes, visit, visit, visit.
र यो चाहिँ जान्न आँटेको सिचुएसन हो। It's winter होइन, चिसो छ, विन्टर स्टार्ट भइसक्यो। This is November, अब विन्टर लागेकै भनौँ न होइन। त्यसले गर्दा बेलुका त जाडो हुन्छ। Wind cheater is very important for this traveller क्या, this traveller होइन, ट्राभलरहरूको लागि कहीँ जान्छ भने चाहिँ विन्ड चिटर चाहिँ बोक्नु एकदमै जरुरी छ। भरे लाउँछु नि, अहिले त घाम लागिरहेछ होइन। अन्त हल्का यो हुन्छ होला के हो। अन्त क्यामेरा चाहिँ कहाँ बोक्छस्? हँ, क्यामेरा त लानु पऱ्यो केटा। क्या गरेछ छु, क्या गरेगा? क्यामेरा त बोक्न परेगा न। कोही नि भाइ, म मिलाएर बोक्छु है। र पोखरा आउनुको लागि, पोखरा आउनु चाहिँ मलाई किन चाहना थियो पहिल्यैदेखि भन्दा चाहिँ I think 35 years ago मेरो बाउले चाहिँ यहाँ पोखरा कुन चाहिँ जग्गामा पढाउँथ्यो, पढाउनु आएको, पढाउँथ्यो हामी सानो सानो हुँदाखेरि। I don't know which place है, तर म त्यति बेलादेखि नै I love Pokhara क्या। So the main thing is that attracts me. मेरो बाउको पाइलाहरू अहिले त छैन, बाउ स्वर्गवास हुनुभएको निकै भइसक्यो, 10-15 वर्ष होइन, 10 वर्ष जस्तो होइन। So he is not with us. र मलाई पोखरा आउनुको मेन चाहिँ मलाई एट्र्याक्ट र ड्र्याग गरेको कारण चाहिँ मेरो बाउले आजभन्दा बहुत 35 वर्ष, 30, 35 years, 32 years, I don't know, र in the between 30 to 35 years चाहिँ अगाडि यहाँ पढाउन आएको थियो क्या, पढाउँथ्यो कुन चाहिँ जग्गामा हो, कहाँ हो, इङ्ग्लिस पढाउनु, कुनै पनि सब्जेक्ट पढाउनु, बुढोले यहाँ काम गरेको। त्यसको बादमा no any touch, we don't came. दार्जिलिङबाट पढाउन आउँथ्यो यहाँ, सोच्नुहोस्। सो त्यस्तै हो, अब बुढोको पाइलाहरू टेकिन्छ कि होइन, मलाई इच्छा थियो पहिलादेखि। So that is the main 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 thing I came here. त्यो पनि एउटा हो। र प्याराग्लाइडिङ, अरू एडभेन्चरको एकदम एडभेन्चर र हाइकिङ ट्रेकिङ त को लागि त अब वर्ल्डै हो यसको लागि। सो टाइमलाई व्यर्थ नगर्दै let's go ल। देख्नुभयो होटेलहरू सबै। View from this rooftop of this hotel. लपन छप्पन जान्दिन म, झुटो कुरो बोल्दिन, लैभरि लै लैभरि लै लै लै। This is Phewa Lake. I don't know the length, depth of this lake, but
You can enjoy the magnificent view from here. This is the rooftop of this hotel. Yes, this area is all covered by the hotels and this lodge. Yeah, अघि हामी प्याराग्लाइडिङ गरेको छ यहाँ माथि रहेछ। Surankot, Sarangkot. I think this is from Sarangkot. त्यहाँबाट अझ अगाडि गएर गरेको हामीले ल्यान्डिङ त्यहाँनिर गरेको फेवा लेकको राइट साइडमा। Yes, it was very के भन्नु, it was very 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 memorable. It was very memorable day for me है, किनभने यहाँ घरिघरि लाइफमा कहाँ आउनु पाउँछ त। जिना हेतु हस्की जियो बी जान्छ चाहिँ फेरि ओह्रालो च्याङ थापो जो चाहिँ जोसमा सो हेर्नुभयो होला। अगाडिको दृश्य देखाउने छु र समय भइसकेको छ हाम्रो घडीमा 2 बजे बज्नुको लागि 15 मिनट। सो आज नै मैले प्रायः वरिपरिको हेरिदिउँ के रहेछ कसो। फेवाताल गएको छस् भन्दा गएको छु हजुर, पोखरा घुमेको छस् घुमेको छु हजुर त भन्नु पऱ्यो नि, पोखरामा बसेको छस् बसेको छु एक रात हजुर त भन्नु पर्यो नि। भोलि पर्सि जनता पुस्ता है। सो स्टे ट्युन गाइस। ल त हेर्नुहोस् हजुरहरूले Phewa lake, Phewa Tal. This is the lake and these are the kayaks. I don't want to say kayak, boats. Yes, you can enjoy like this. म जस्तो पनि बेलुकाको लागि पनि प्रिपेयर खोल्दै भयो। अहिले गरम हुँदै त ठिकै छ घाममा त कि एकछिनमा चाहिँ के हुन्छ भनेदेखि नि चिसो हुँदै जान्छ, त्यसले गर्दा ज्याकेट चाहिँ बोकिराख्नुपर्छ। So this is the Phewa. अर्को दृश्य देखाउँछु तपाईँलाई, don't worry है। यता घर उता घर चटपटी नखाइ हुँदैन, चटपटीमा जस्तो स्वाद छ अरू स्वाद। I love the taste.
कति रहेछ त यो? कति हो?
Tourist destination of Kaski district रहेछ यो चाहिँ। Phewa, Pumdikot, Peace Pagoda, paragliding, Gupteshwor, Annapurna base camp, Ghandruk village, Machhapuchhre mount. विपद व्यवस्थापन टिम, रेस्क्यु टिमहरू चाहिँ यहाँ रहेछ। टोल फ्री नम्बरहरू रहेछ। मरिसक्छ नि रेस्क्यु आउँदा त। No no rescue. Drugs in all the drinks, say no to drugs. Okay. 2:20, 2:20, 2:20 भइसकेको छ गाइस। फेवा लेकको चक्कर त होइन, अब आधी उधी चाहिँ काटिँदैछ यसरी। Let's see, चटपटी पड्काइदिए, शान्ति भयो भुँडीको किराहरू पनि। र म्याग्निफिसेन्ट भ्यू चाहिँ आउँछ नि त यति बेला चाहिँ। अहिले भरे चाहिँ त्यो लो लाइटमा चाहिँ क्यामेराले त्यति राम्रो काम गर्दैन। सुरनकोट एभरेस्ट एभ्रीहरू त देखाउँदैछ, देख्दैछ धुम्ममा अलिकति पनि। र it is worth it at worth it. छुट्टी काटेर आउनुहोस् है, सोलो आउनु, सोलो सोलो आउनुहोस् है, सोलो। पोखरा।
तपाईँको 20-20 रुपियाँ भयो एउटा 120 रुपियाँ भयो।
Yes, this is the perfect time to visit Phewa Tal. बोटमा चाहिँ चढिँदैन, बुढीसँगै चढिन्छ भोलि पर्सि। टाइम is now 2:30, 2:30. You can enjoy from here also the magnificent Machhapuchhre from here. Wow, stay tuned, more to come. पर मन्दिर जाने मौका परेन बुढो बुढिया, भोलि पर्सि अब तिमी र म सँगै जाउँला, मन्दिर चाहिँ जानु पाइएन होइन। सो गोइङ ब्याक, फेवा लेकबाट बाहिर निक्लेँ, अब यता कता पुग्छ थाहा छैन है। मन्दिर जाने मौका परेन है बुढिया, भोलि पर्सि तिमीसँग जाउँला। बेलुकाको भ्यू हो यो चाहिँ, 5 बजेको छ। सो लुक एट this, Phewa लेकको साइड साइडको होटल्सहरू, रेस्टुरेन्टहरू, चटपटेहरू। ल त बेलुकीको नजारा, अब लाइट जलिसक्यो। अब फेवा लेक पनि हल्का बिस्तारै बिस्तारै बोटहरूले पनि विश्राम गर्न थालिसक्यो। अब यो फेवा लेकको पानी त छुनु पर्ला नि त हो, हामीले पनि लेकमा नबस्यो भने होइन। ल है, गल्ती भयो भने माफ गरिदेऊ है। फेवा तालमा मैले खेल्नु त पाइनँ हो, तालमा मैले बोटमा चढ्नु पाएन, मन्दिर पनि जानु पाएन, बुढियासँग जानु पर्ला भोलि पर्सि। अन्त प्याराग्लाइडिङ मात्रै गराइ भयो, बन्जी मुस्किल छ, गर्दिनँ होला। त एनिवे I enjoy lot. जिउ कटकट दुख्यो, कहिले नगरेको, अन्त आमामा जिउ दुख्यो, रुगा पनि लागेर ज्वरो पनि आउँदैछ जस्तो भइरहेछ मलाई। त एनिवे I enjoy lot. फेवातालको बेलुकाको दृश्य, यस यो क्षणहरू चाहिँ हामी कहिल्यै बिर्सिँदैनौँ होइन। लुक एट this magnificent, यता ब्राइटनेस, यता darkness. This are the beauty of Nepal. Come and visit Nepal. Look, चारैतिर हरियाली, डाँडाकाँडा। फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया भन्थ्यो। फेवातालको यो बेलुकाको नजारा साथसाथै आजको भ्लग अन्त हुन गइरहेको छ। I don't know भोलि के हुनेवाला छ। र एक्सप्लोर गर्नुहोस्। Pokhara is beautiful and it's worth it. र आजको भ्लग चाहिँ यहीँ समाप्त गर्दछु। I enjoy lot, मजा आइदिए। See you tomorrow. Good morning everyone, सबैजनालाई गुड मर्निङ। अब सचुले यो hotel October Inn, Lake Side 6, Pokhara, telephone number 061461992 9806512345, room number 201 छोड्ने बेला भयो। I have 35 minutes more. 11 बजी यहाँबाट छोड्ने हुन्छ र मैले लगभग the main reason I have to leave is आज म बस्नेवाला थिएँ, तर म सर्दी जुकाम ज्वरो आएर हिजो बेलुका चाहिँ इस खानु पऱ्यो यो सिनेक्स भन्ने ट्याब्लेट। अन्त मैले लाउनु पऱ्यो झन्डुबाम 90 रुपियाँ यहाँको नेपाली रुपियाँमा किनेर यो झन्डुबाम लगाएको रात पसिना पसिना यति डरलाग्दो निकाल्थेँ कि। So welcome back to the channel. आजको यात्रा चाहिँ हुनेछ from Pokhara to Darjeeling भए Kakarbhitta. I don't know the bus कुन चाहिँ हो, के हो, कताबाट आउने हो, कन्ट्याक्ट चाहिँ भइसकेको छ। बिहानको 10 बजेर 15 मिनट भइसकेको छ। 10 बजेर 15 मिनट होइन, 10 बजेर नेपाल टाइममा 30 मिनट, नेपालको टाइममा 10 बजे 30 मिनट भइसक्यो। प्याकिङहरू सब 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 गरेर सिँगान पनि आएको होइन इस। र अब हामी 0 पोइन्ट भन्ने ठाउँमा गएर चाहिँ I don't know कति बजी कन्ट्याक्ट हुन्छ, यो बसमै कन्ट्याक्ट गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। र आज फेरि हामी यहाँबाट सट्टै गएर फेवातालको तेर्सो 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 भएर चान्स पायो भने चाहिँ म माथि शिव टेम्पल जाउँ भनेको, स्कुटीमा कति लाग्छ I don't know. I will visit once again, आउँछु फेरि भिजिट गर्छु। र तपाईँलाई के भन्नु, होटल ठिकै थियो, नेपाली 1300मा बसेँ, बस्नु मात्रै त हो, फुडिङ बाहिरै गरेँ, सुप खाइन्जेसम्म बनाएँ मलाई हिजो, के अरे थुक्पा खाइन्जेसम्म बनाएँ हिजो मलाई। र नेक्स्ट टाइम आउँदा चाहिँ बन्जी गर्छु, नौकामा पनि चढ्छु, पर मन्दिर पनि जान्छु, गुरुङ भिलेज पनि हेर्छु, अझै एक्सप्लोर गर्छु मोर, अझै योभन्दा ज्यादा एक्सप्लोर गर्छु होइन। अब त्यो त कहिले हो कहिले I don't know, nobody knows what happen tomorrow होइन, कसलाई थाहा छ भोलि के हुनेवाला छ। र मैले सोचेको पनि थिइनँ यहाँ आउँछु भनेर। Pokhara it's a beautiful place, I have already mention you है। मेरो ड्याडको फुट प्रिन्ट्सहरू अझै पनि होला यतातिर कता कता कता, पहिला बहुत अगाडि 30-35 साल अगाडि पढाउन आउँदाखेरिको। Yeah, that's why I love Pokhara, I visit Pokhara. 2 दिन मात्रै, लगभग 2 दिन मात्रै बसेर भयो। हिजो 7:30मा हो बसेँ, अन्त हिजो रातभरि, आज बेलुका मात्रै फर्किन्छु म। So stay tune guys, more to come. आज हामी म हल्का ब्याक जाँदै गरेको भिडियो बनाउनेछौँ, सानो सानो चिज तपाईँलाई देखाउनेछौँ। Bye bye. नमस्ते, फेरि पनि हामी बसमा चढिसकेको छौँ, पृथ्वी चोक जाँदैछ यहाँबाट, लोकल बस हो, लोकल बस। त्यहाँबाट फेरि माथि शिव टेम्पल पुग्ने इच्छा छ, हेरौँ शिवले बोलाउँछ बोलाउँदैन। र लोकल बसमा पृथ्वी चोकसम्म हामी यो बसमा जाँदैछौँ, पृथ्वी चोकसम्म। Stay tune.
हुन्छ।
र फेरि हामी आइपुग्यो Prithvi Chowk, Prithvi highway. Construction under the joint cooperation of His Majesty Government of Nepal and the Government of the People Republic of China, 1973मा बनेको रहेछ यो। This is Prithvi Chowk र we are in front of Prithvi Chowk. र यो चाहिँ 1973मा कन्स्ट्रक्सन भएको रहेछ, राजा र रिपब्लिक अफ चाइनाको मेलमिलापमा। सो तपाईँ हेर्नु सक्नुहुन्छ पृथ्वी चोकको हालत र व्यवस्था, गाडीको यातायात। So I'm here in front of Prithvi Chowk है। ल पृथ्वी चोकको दर्शन पनि भयो। अब यहाँ धुलोले चाहिँ मर्ने रहेछ, मास्क लिएर आउनु है आउनेले, अनि धुलोले चाहिँ बिमारै बनाउने रहेछ। सो मास्क लिएर आउनुहोस्, धुलो मुलो चाहिँ एकदमै ज्यादा, एकदमै ज्यादा। ल राँगा लबरहरू हेरिहाल्नुहोस्, यहाँ चाहिँ विशाल मासु पसल, पक्का राँगा लोकल लागा भन्दैछ। ल हुनु त होला, अब घरमा नजिक भए त लगिदिन्थेँ। काँक्रेभित्ता, काठमाडौँ कहाँ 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 जानुहुन्छ तपाईँहरू, यहाँबाट पाउनुहुनेछ। यो पृथ्वी चोक हाइवेदेखि अलि अगाडि यातायात। ल सो र इम्पोर्टेन्ट म्यासेज चाहिँ तपाईँहरूले बुक गरेर आयो भने चाहिँ अलिकति महँगै पर्छ। डाइरेक्ट यहाँ यदि काँक्रेभित्ताहरू जानुहुँदैछ भने चाहिँ डाइरेक्ट तपाईँहरू पृथ्वी चोकमा आएर यहाँ बसहरू लागिरहेको हुन्छ। म चाहिँ खास अर्कै जग्गा जाउँ भनेको थिएँ कि एक दुईवटा सानो एक दुई घन्टा ट्रिप गऱ्यौँ भनेको थिएँ कि, तर यो 1:10मा हिँड्ने रहेछ गाडी। गाडी पनि राम्रो छ, सस्पेन्सन भएको। पृथ्वी चोकबाट म चढिसकेको छु 2Kमा। अन्त अर्को गाडीले मलाई 2500 माग्दै थियो होइन, 500 रुपियाँ सेभ भयो, चाप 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 खाने भयो, टिकट काट्नु परेन, डाइरेक्ट यो बसमा। अब म 1 बजी 1:15 हिँड्छ, बिहानको 5 बजीतिर पुग्छु होला है। चढिसकेको छु र बसमा चढी के अरे टिकट काटिरहनु र पर्खिरहनु भन्दा चाहिँ यहाँ आएर ठिकै गाडी लागिरहेको हुँदो रहेछ, चढ्यो भने चाहिँ राम्रो रहेछ। सानोबाट इन्फर्मेसन। र अन the other hand तपाईँहरू जस्तै बसमा आओस्, यो सोफा सेटवालै बस हुने रहेछ जहाँ पनि। यसो गरेर सफर चाहिँ 16-17 घन्टाको हो। हेरौँ। गुरुजी हाई भनिदिनुहोस्। गुरुजीसँग सफर हुँदैछ आज हामी काँक्रेभित्तासम्म।
अञ्चलले चाहिँ ग लेखेको चाहिँ है।
नौ के हो गाउँ कता नसोध मलाई अल्झेला पिरती, छुट्याउँदाखेरि मुस्किले पर्ला बसेको पिरती।
श्री माउन्ट दिव्य ज्योति भोजनालय हेटौडा, र तपाईँहरूलाई फेरि पनि स्वागत छ हेटौडामा। बेलुकीको 7 बजिसकेको छ र खाना खान रोकिरहेछ हामी। र केही क्षणमा रोटी सब्जी, रोटी चिकन खानेवाला छौँ हामी चाहिँ। हेरौँ कस्तो आउँछ। 5वटा रोटी अरे, सब्जी चिकन आउने रहेछ। ज्यादा भात चाहिँ नखाउँ भनेको, अब ट्राभलमा अलिकति उली रम्मै भयो भने कहाँ गाडी रोक्ने होइन, त्यही भनेर चाहिँ रोटी सब्जी खाइदिउँ भन्ने आशा गरेको छु। र यो चाहिँ हेटौडा हो, हेटौडा खानु त पर्यो। अझै छ 7-8 घन्टाको बाटो। भोलि बिहान 6-7 बजी मात्रै पुग्छ होला हामी यही टाइममा। अझै 7-8 होइन 10-11 घन्टा बाटो राम्रो छैन, त्यसले गर्दा। सो स्टेट चिकन थप्यो, लङ्गरको बस आर्मीको लङ्गर बनायो त चिकनमा त अब खाउँ भाइ जस्तो भयो भने अब होइन लङ्गर। So welcome back to the Kankare Bhitta after a long कति 16 घन्टाको यात्राको बादमा घाँटी खसखस आइपुगेँ म है। नेपाल टुर सक्यो मेरो। So see you again. यहाँबाट चाहिँ म दार्जिलिङ मोड जान्छु, त्यहाँबाट उकालो। यो चाहिँ थियो मेरो सानो सर्ट एन्ड स्विट। बिहानको कति भयो, 6 बजे छ, हामी यहाँ 6 बजी यहाँ आइपुग्यो। सो सी you guys, मजा आयो। काँक्रे भित्तामा छु म ल। काँक्रे भित्ता पोखराबाट आएको।
च्यानलको नाम हो तपाईँको नेपाल भ्रमण
हजुर होइन, च्यानल त होइन, मेरै आफ्नै च्यानल।
ए सानो।
रोटी चिया खाइदिउँ दिदी। चिनी ठिकैको हालिदिनु, बरु मरिच छ भने हालिदिनु न, घाँटी खतमै भयो, घाँटी नै खतम बनायो। ब्रेकफास्ट खाएर गाडी चढ्नु पर्ने रहेछ, नत्र भने चाहिँ भोकै चढिदिँदैन।
पुरी चिया दिनु होइन?
हजुर खरान काँक्रे भित्ता अझै खान्छु होला, पिउँछु होला म।
हजुर, हाम्रै सुविधाको लागि हो।
ए हो है,
जाने साट्नु हो, साट्नु हो भने भइहाल्यो त होइन, छ कि बा भनेर सोधेको मात्रै हो मैले।
मरिच हालेको चिया, सुक्खा रोटी, आलु, चना ठेका दिनु पऱ्यो नि त, फेरि मत्ताउँदैन होला। 26 बिहानको। लौ त काँक्रे भित्तामा पनि बिहान भर्खरै भएको जस्तै छ। सच्चु अलिक छिटो आएको जस्तै छ। के छैन सच्चु, छिटो गरिस् भने सबै कुरो छिटो हुन्छ, राम्रो हुन्छ। छिटो बिहानको मर्निङ सोज the day भन्छ नि होइन, बिहानले चाहिँ के देखाउँछ अरे, दिन कस्तो हुन्छ भनेर बताउँछ अरे। मर्निङ सोज the day, सच्चुको दिन सुरुवात भइसकेको छ। यो चाहिँ काँक्रे भित्ताको बजार। ल हेर्नुहोस्, welcome गर्नुहोस्, गुराँस पथ भ्रमण गर्नुभएकोमा धन्यवाद। के अरे यो गुराँस पथ हार्टली welcomes you. Guras Path, Guras Path, Guras Path. So anyway guys, नेपालको सर्ट एन्ड स्विट बजेट भ्रमण सकियो सच्चुको। अब यहाँ 200 हो कि 250, 200मा गयो भने चाहिँ म जान्छु दार्जिलिङ मोडसम्म। बार्गेनिङ गर्नुपर्छ यहाँ, नभए यिनीहरूले लुट्छ। ड्राइभर त हो भाइ, 200सम्म भने चाहिँ जाइन्छ। मलाई कुन चाहिँको हतार छ र, मलाई कुन चाहिँको ट्रेन पक्रिनु छ र, मलाई कुन चाहिँको रेल पक्रिनु छ र फ्लाइट पक्रिनु छ। 200 भने जाइन्छ,